नमस्कार। नेपाल कृषि वन बिउ बिजन केन्द्र काठमाडौँ कोटेश्वर बालकुमारीको पुलसँगै रहेको संस्थाबाट म यहाँहरूसँग आज केही कुरा गरौँ भन्ने लागिरहेको छ। हामी मूलत नेपाल कृषि प्रधान देश भनेर भन्छौँ र धेरै मान्छे कृषिमा आश्रित पनि छौँ। कृषि पेसा एउटा हामी किसानहरूको लागि अमूल्य पेसा हो र यसमा अहिले के देखिरहेको छ भने हाम्रा गाउँघरमा जुन उत्पादन हुने जमिनहरू आज नितान्त बाँझो बसिरहेको अवस्था छ। यो जमिनहरू किन बाँझो बस्यो भन्दा यसका दुई तिनवटा कारण छन्। एउटा कारण चाहिँ अहिले जङ्गली जनावरहरूले व्यापक रूपमा दुःख दिएर पनि हाम्रो जमिनहरू बाँझो बसेका हो। र दोस्रो कुरा चाहिँ युवा जनशक्तिहरू विदेश पलायन हुने भएर पनि हो। तेस्रो कुरा, राज्यले कृषि क्षेत्रमा जुन खालको एउटा नीति नियम ल्याउनु पर्ने हो, त्यो कुराहरू नआएर पनि हो। चौथो कुरा, हामीलाई समग्र रूपमा यो राजनीतिक अस्थिरताले पनि किसानहरूको समस्या चाहिँ जिउको त्युँ जहाँको ताहीँ भइरहेको अवस्था छ एकातिर भने, अर्कोतिर किसानहरूले केही उत्पादन गरे भने किसानले उत्पादन गरेको, उदाहरणको लागि तरकारी भन्नुहोस्, दुध भन्नुहोस्, केही किसानले दुध उत्पादन गर्नुभयो भने त्यो दुध चाहिँ बिक्री हुँदैन र दुधको मूल्य पनि पाउँदैन। र अहिले यति बेला चाहिँ नेपाली किसान दाजुभाइहरूले दुधको भनेको बेलामा समयमा पैसा पाइरहेको छैन र स्थानीय सरकारहरूले दुधमा अनुदान दिएको कुरा पनि गरिरहनु भएको छ र किसानले पैसा पनि पाइरहेको छैन। अर्कोतिर तरकारीहरू उत्पादन गर्ने किसानहरू केही निस्किनु भएको छ, देखिनु भएको छ, उत्पादन गर्नु भएको छ, तर त्यो उहाँहरूले उत्पादन गरेको तरकारी बिक्री भएको छैन। तपाईँ हामीले सोसियल मिडियाहरूमा तरकारीमा डोजर लगाएको, तरकारी रोडमा फ्यालेको यावत कुराहरू देखिरहेको छौँ। यसमा के गर्यो भने होला भन्ने हामीसँगको समस्या भने सरकारले नेपालमा उत्पादन गरेको दुध मात्रै खाने नेपालीले, तरकारी मात्रै खाने, नेपालमा उत्पादन भएको अन्न खाने, सकभर हामी चाहिँ बाहिरबाट नल्याउने भन्ने खालको एउटा नीति ल्यायो भने यी कुराहरूलाई समस्या समाधान हुन सक्छ, पहिलो। दोस्रो कुरा चाहिँ किसानहरूलाई मल समयमा चाहियो, बिउ समयमा चाहियो, सिँचाइ नभएको ठाउँमा सिँचाइको व्यवस्था हुनु पर्यो, आधुनिक प्रविधिहरूको व्यवस्था हुनु पर्यो र किसानहरूको ज्ञान सिप क्षमतामा चाहिँ वृद्धि गर्नु पर्यो। यति भयो भने मलाई लाग्छ उत्पादन गर्नका निम्ति हाम्रा उर्वर भूमिहरू धेरै छन्, ती उर्वर भूमिहरूबाट उत्पादन पर्याप्त हुन्छ।